आज मलाई मेरो के भैया जस्तो देखाएको छ
परेन, रिस उठ्यो।
परेन।
ए माइली फेरि अहिले माझौँला भने त।
Hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 10 10:30 भइसकेको छ। अहिले चाहिँ हामी जाँदैछौँ स्ट्रबेरी लिनलाई। भर्खरै सबै काम सक्यो, स्पोन्सरको काम हाल्ने काम पनि, अनि एउटा केक चाहिँ बनाएर राखिदिएको छु त्यहाँनिर छ होइन। सो यो 2 बजे केक हो, स्ट्रबेरी पनि हाल्नुपर्ने छ यसमा। स्ट्रबेरी लिएर आउँछु पहिला त, अनि खानासाना खाने होला। दुई सामान लिएर गर्ने, आज खासै धेरै छैन। त्यो गाइस भर्खरै एउटा केक आएको थियो जुन कि यो कम्प्लिट हुँदैछ होइन। लगभग कम्प्लिट भइसक्यो, मेसेज राख्नु मात्र बाँकी छ। अब लिएर जान्छौँ। सो गाइस हामी चाहिँ आइपुग्यौँ डेलिभरीबाट पनि, उताको डेलिभरी कम्प्लिट भयो। अब चाहिँ दुईवटा बाँकी छ, छ सातवटा लिएर गइसक्यो, अघि तिनवटा लिएर गएको थियौँ होइन। अब चाहिँ पानीपुरी बन्दैछ, पानीपुरी खान्छौँ धेरै पछि, लङ टाइम घरमै बनाएको। सो पानीपुरी खान बन्दैछ, अब खान्छौँ हामी। माइलीले बनाउँदैछिन्। आज मलाई मेरो के भैया जस्तो देखाएको छ
परेन, रिस उठ्यो।
परेन।
ए माइली फेरि अहिले माझौँला भने त।
धनियाँ त सबै माथि पर्छ।
खानु खानु भाइ
आफू आफूले भोटा खाँदा हुन्छ।
है।
राख्छु भनेको त पाइने। ए तपाईँ लिएर लैदियो बस्ने ठाउँ
बस केमा बस्ने माइली, लास्टै जाडो हुन्छ।
न माइलीले बनाउँछिन् पानीपुरी, हो माइलीले बनाउँछिन् पानीपुरी।
हाल्दै खाँदै गर के के दादा बनाउने बनाएर राख्ने होइन, यो यस्तो बनाउँदै खाँदै गर्ने हो। बनाएर राखेको त कपा कप खाइन्छ नि होइन।
ल खाऊ बेबी खाऊ।
ठिक भयो, अब पिरो खानु छोड्ने भने त्यो बल्ल ठिक भयो।
ठुलो छ त,
भैयाले जस्तो चाहिँ मिठो नहुने कि
चाउचाउमा चाउचाउमा छ यहाँ
भैयाले बनाए जस्तो मिठो नहुने क्या, कनाएर बनाउँछन् नि त। भैयाहरूको जस्तो मिठो चाहिँ नहुने कि, भैयाले कनाएर बनाउँछ नि त।
होइन तर काठमाडौँ जति हामीले पनि बनाउँछौँ, हाम्रो दाङतिर मिठो बनाउँछ बरु। चाट हाल्छ नि त, चाट हाल्दैनन् कि, तर प्याज हामीले धेरै भयो
त्यो चाट।
यस्तो त हुन्छ के अरे, भइहाल्यो नि त यस्तो बनाउँछ फेरि।
भने नि, तर प्याज थोरै भयो नि त्यस्तो चाहिँ बनाउँछ होइन नि। कहाँ यो यतातिर यस्तो उतातिर हाल्छ चाट हुन्छ, चाट हाल्ने नि।
अहिले चाहिँ हाम्रो यो केक कम्प्लिट हुँदैछ, मेसेज गरेर लेख्नु बाँकी छ। अनि अर्को केक पनि लगभग रेडी भइसकेको छ, यसमा पनि हातहरू हालेर मेसेज लेख्नु मात्र बाँकी छैन, सिम्पल।
अब जाडो हुँदा कि बेलुका होस् त बिहान यसै।
सो गाइस अहिले चाहिँ भर्खर डेलिभरी कम्प्लिट गरेर बसियो होइन। चिया पनि खाएर आयो, चिया मात्र खायो, आज खाजा खानु मन थिएन किनभने पानीपुरी खाइसकेको थियो। सो अनि अलिअलि काम गर्दैछु पेजको, अपलोडिङहरू गर्नुपर्ने छ, एडिटिङहरू गर्नुपर्ने छ, फोटो एडिटिङ, भिडियो होइन, फोटो एडिटिङ। अनि मेरो सब्सक्राइबरहरू पनि गेन हुँदैछ है, खुसी छु। अहिले लगभग 2-3 दिनमा 9-10 सब्सक्राइबरहरू बढिसक्नु भएको छ। So I'm so happy for this है। अनि भ्लग पनि अलिकति इन्ट्रेस्टिङ बनाउने कोसिसमा जारी छु, किनभने मैले अहिले उ गरेको छैन, म पहिला पुरै एडिटिङ कम्प्लिट सिक्छु र अनि बल्ल भ्लग अलिकति इन्ट्रेस्टिङ बनाउँछु भनेको छु। सो त्यसमा लागिरहेको छु। अनि बाँकी कुरो भन्ने कुरो त्यही नै हो, बिजनेस राम्रो चलिरहेछ, ग्रोथ भइरहेको छ, तर अलिकति फाइनेन्सियली पनि ऊ छ, किनभने एक्स्ट्रा यो यहाँको खर्चभन्दा नि बढी एक्स्ट्रा गर्नु परेको छ अहिले। त्यसले गर्दाखेरि चाहिँ अलिकति उ नै भइरहेछ। प्रफिटेबल फुल प्रफिटेबल छ होइन, प्रफिटमै छ, तर अलिकति हुन्छ नि खर्च बाहिर बाहिरतिर गइरहेको छ। सो त्यो चाहिँ अहिले रोक्न मिल्दैन होइन, बिस्तारै त्यो मिनिमाइज भएपछि आफै ठाउँमा आउँछ। त्यसपछि गएर अनि मैले जुन यो कम्पनी पनि रजिस्टर गर्न लागेको छु, सो अहिले चाहिँ त्यो अलिकति काममा अल्झेर बसिरहेको छ र यो मङ्सिर महिनाभरि चाहिँ गर्दिनँ होला, मङ्सिर महिनापछि चाहिँ गर्छु होला, किनभने मङ्सिर महिना म यहाँ बेकरीमै बस्नुपर्ने हुन्छ, त्योभन्दा उता गर्न पाइँदैन। त्यही नै हो। अनि अब कहिले कम्पनी पनि एउटा ब्रान्डेड बनाउनु खोजेको मैले कम्पनी, म त्यस्तो लोकल टाइपले मात्र चलाएर मात्र बस्दिनँ होइन। सो त्यो छ मेरो सोच चाहिँ, प्लानिङ छ, हेरौँ के हुन्छ, कता कुन बाटोतिर जान्छ। एन्ड त्यही नै हो। कहिले होला भ्लग अलिकति इन्क्रिज हुने, अनि कहिले होला अब बेकरी इन्क्रिज हुने। सो त्यही काम छ। अहिले चाहिँ लागि भइरहेको छु, एडिटिङ सेडिटिङ गरिरहेको छु यताउता, फोटोहरू कुन फोटो अपलोड गर्ने, आज खिचेको केकहरूको फोटोहरू। सो त्यही काममा लागिरहेको छु। अब बिस्तारै गर्दै जाउँ, त्यसपछि अनि खाना खान बाँकी छ। सो गाइस, हामी चाहिँ आइपुग्यौँ डेलिभरी पनि कम्प्लिट भइसकेको छ। एन्ड त्यही नै हो, आज ठिकठाकै थियो, त्यस्तो धेरै अर्डर थिएन, आरामले भ्याइयो। सो भोलि पनि ठिकठाकै छ, त्यस्तो धेरै त छैन। अब राति थपिन्छ कि थपिँदैन हेरौँ होइन, किनभने राति राति मेसेज आउँछ। सो त्यही हो, हिजो मैले जस्तो भ्लग बनाएँ सामानहरू बेकरीको लगभग सबै स्टकहरू क्लियर हुँदैछ, फेरि थप्न पनि छ। क्यान्डलहरू सकिएको छ, यो नम्बर क्यान्डलहरू, त्यो स्पार्कल क्यान्डलहरू सकेको छ। सो त्यो अर्डर गर्नुपर्ने छ। अहिले चाहिँ गर्छ। आज चाहिँ पानीपुरी खाएर मस्त भएको छ होइन, पेट टम्म छ, एकछिनमा खाना हाल्यो। अहिले चाहिँ मैले यहाँ एडिटिङ गर्नको लागि यतै लिएर आएको छु यो, किनभने उतापट्टि त्यो बोर्डमा चर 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 गर्छ क्या, भोलि त पड्केला जस्तो हुन्छ नि, त्यही भएर यतै एडिटिङ गर्छु, यतै राखिदिन्छु होइन, रातभरि छोडिदिन्छु, आफै अपलोड हुन्छ, सेड्युलमा छोडिदिने हो, भोलि बिहान 8 बजी आइपुग्छ भ्लग। त्यही नै हो। अनि चाहिँ अरू भनेको त्यस्तै छ। अनि स्कुटरको त्यो तलपट्टिको लाइट, त्यो फोकस लाइट मात्र बलेको छ होइन, तलपट्टिको लाइट बलेको छैन। अब स्विचको प्रब्लम हो या लाइटको प्रब्लम हो थाहा भएन, कुनै कुनै बेला बल्छ आफै, त्यो पनि बनाउनु पर्ने छ। अनि भोलिको काम अब हेरौँ के हुन्छ। अब चाहिँ एडिटिङतिर लागेको छु, यो ब्लगलाई चाहिँ यहीँ होस्। So thank you so much for watching this video. I hope राम्रो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि भेटौँ अर्को ब्लगसँगै, त्यति बेलासम्मको लागि चाहिँ बाई, गुड नाइट।